हामी चाहिँ यति बेला सबै परिवार हामी फ्यामिली हामी यही घरका परिवार हाम्रो यो डन भाइ चाहिँ पुरा गाडी चलाएर हामीलाई उतापट्टि लिएर जाँदैछ छोड्नको लागि। हामी उतापट्टि चाहिँ फाइनली आइपुग्यौँ यहाँ स्टेसनमा। स्टेसनमा आइपुगेर हामी चाहिँ जान्छौँ अब सोठिया राङ्गापाडा नागशङ्कर दर्शनको लागि। आज चाहिँ बोलबम र सोमबार हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ यो मालगाडी हो, ढुङ्गा सुङ्गा लिएर कता गएको कुनै थाहा छैन, पुरा गइरहेको छ उसको धन्दामा। अनि हामी चाहिँ पुरा ट्रेनमा सबैजना फ्यामिली भएर बस्यौँ एकगुट भएर यहाँ पुरा। अनि यता चाहिँ बाहिरपट्टि यसो हरियाली हेर्दै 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 खेतीसेती गरेको जङ्गल सङ्गल यसो यसो हेर्दै हेर्दै हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ पुरा ट्रेनमा यता र उता यता र उता मान्छे ब्याग सेग राख्न पुरा। यहाँ चाहिँ लबस्तोरो ट्रेनले मुतेको मुते गर्छ, कोहीले नसकेको मुतेर आमामामा थोरै मुतेन, मुत्न पनि आयो पुरा लाजै मर्दो सबैलाई देखाएर भयो त। अनि यहाँ चाहिँ हामी चाहिँ आइपुग्यौँ यो राङ्गापाडा स्टेसनमा। यहाँ चाहिँ आएका त पुरा आधी घन्टा ट्रेन राख्दो रहेछ। अनि फेरि सट्टी आइपुग्यौँ भने यहाँ एकजना दाजुलाई चाहिँ हामीलाई धर्दा जाँदैछौँ नागशङ्कर मन्दिरतिर दर्शन सर्शन गर्नको लागि हामी सबैजना। यो चाहिँ पुरा यो नागशङ्करको छेउछाउ हामी चाहिँ पुग्न आँट्यौँ र यताको पुरा दृश्य आयो बेला त फाइनली हामी चाहिँ आइपुग्यौँ नागशङ्कर मन्दिर। यता बाहिरको दृश्य माला साला के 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 किन्नु ओर्नु पुरा पाइँदो रहेछ। हामी चाहिँ पस्यौँ गेट इन्ट्री पस्यौँ, गेट इन्ट्री पसेर यतापट्टि हेर्न सक्नुहुन्छ पुरा दिया सिया बालेर यस्तो भयङ्कर भयङ्कर भयङ्कर। यता सबै पूजापाठ गर्न कोही घन्टी सन्टी बजाउने यताउता उता पुरा पूजा पाठको लागि चाहिँ पुरा यहाँ हाँस यस्तै चढ्दा रहेछन् नि, हाँस चाहिँ मैले यति छन् देख्दा देख्दा मलाई कस्तो राम्रो रमित लाग्दो लाग्यो पुरा। अनि यता चाहिँ फेरि फाइनली पुरा कछुवा सछुवा पोरपोरा त बहुत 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 हुन्थ्यो, त्यसपछि बहुत कम्ती कसैले चाहिँ बिस्कुट हालिदिएर बहुत मऱ्यो अरे, त्यही भएर बिस्कुट हाल्न चाहिँ अहिले एलाउ रहेनछ, सिद्रा हाल्दो रहेछन् माछा, मरेका माछा सिद्रा हाल्दो रहेछन् अहिले चाहिँ, त्यो चाहिँ एलाउ रहेछ। यहाँ चाहिँ सबैले आउँदा चाहिँ सिद्रा लिएर आउने। यहाँ चाहिँ बोको चाहिँ पुरा छाडा छोडेको, यति खाना पाउँछन् यति खाना पाउँछन् पुरा फ्रीमा। अनि यता कोही चाहिँ पुरा धर्ममा व्यस्त, पुरा कोल सोल माछा लिएर उसलाई पुरा कोल सोल हाल्न पुरा बिजी। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा खसी बाख्रा यता पूजा गर्ने गइरहेछन्, उता हरियो घाँस सास खाने यताउता फलफुल कोल सोल खाने चर्ने चरिरहेछन्। अनि यता एउटा सानो मन्दिर अरे, म चाहिँ गइनँ हेरिनँ यता पूजा। यता चाहिँ पुरा यो प्रसाद सर्साद ग्रहण सर्हण गर्ने अरे, पुरा त्यो पैसा दिनु पर्दो रहेछ अनि प्रसाद पाइँदो रहेछ। अचेल भयो त प्रसाद पनि किन्नु पर्यो अब। अनि यहाँ चाहिँ कहाँबाट गणेश बाबा आइपुगेछन् र म चाहिँ पुरा गणेश बाबासँग पुरा भेटघाटमा बसिरहेको छु पुरा मस्तसँगले। अनि म चाहिँ यहाँ गणेश बाबासँग एकछिन फोटो खिच्नु पऱ्यो भनेर पुरा उभिरहेको छु। अनि यता फेरि अर्कोपट्टि आएको त उस्तै हाँसै हाँस हाँसै हाँस, कति हुन् कति हुन्। अनि म चाहिँ घुर्दा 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 वाक्क लागेर एकछिन फेदामा बसिरहेको छु, पिपलको गाछ रहेछ, एकछिन बसिरहेको छु चस्मा सेस्मा लगाएर, गर्मी पनि यस्तो छ। अनि यहाँ चाहिँ हात्तीले हगिरहेछ दुनियाँभरका सुनपापडी, राम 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 थोरै होइन। एकछिनमा त खाँदा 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 गरे भरे। यहाँ चाहिँ सबैले देखाइदिएर गएँ, कसैले मलाई भेटेन भने मेरो चाहिँ दर्शन गर्नु। यहाँ चाहिँ कुकुर आइपुगेर सुँग्दैछ सुनपापडी भनेर, तर के को सुनपापडी हुन् त्यो हात्तीले हगेको। अनि यहाँ चाहिँ फेरि आइसक्यो फेरि अर्को मन्दिरतिर पूजा गर्दा गर्दा मन्दिर पुरी थान पनि कति हुन् कति हुन् कति हुन् कति हुन् कति हुन्, कता दर्शन गर्नु कता दर्शन गर्नु हल्लामल्ल परेँ म त। अनि यता फेरि परेभरि म त प्रसाद खानु पऱ्यो भनेर गएको त यी भाँडा त रित्तै पहेँला न पहेँला पो रहेछन्, भेटेन आज, आफ्नो चाहिँ नसिबै रहेनछ प्रसाद खाने, के गर्नु। अनि यसो आएर हेरेको त यहाँ प्रसादालयमा आएर त हेरेको त प्रसादका रेट त कति हुन् कति हुन्, एक खराई किन्नु भने 100 रुपियाँ अरे। यता सबै देख्न सक्नुहुन्छ प्रसादका दुई खराई यति। यो प्रसाद घरमा चाहिँ प्रसाद पनि किन्नुपर्छ, नकिने त भेटिँदैन। पैसा चाहिँ फेरि यसो हेरेको त जतासुकै पैसा फ्याँक्दा रहेछ यतापट्टि, चप्पल सप्पल खोलेर यतापट्टि केही छैन पुरा। यतापट्टि पनि दर्शन गर्ने त जुत्ता स्यान्डल पिन्दी नपेला भयो अरे। यता चाहिँ पुरा प्रसाद सर्साद खाना भेटिन्छ, पुरा बस्नुपर्छ। अनि यहाँ चाहिँ के रहेछ भनेर हेरेको त आमामामा बाख्रा बस्ने घर छन्, बड्कुलै बड्कुला बड्कुला। म त आराम गर्न आएको र बाख्राले चाहिँ हगेर बर्बाद रहेछ यतापट्टि। शेष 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 खत्तमै खत्तम, मुतेर हगेर बर्बादै बर्बाद। म त पसिना घिनघिन लाग्यो। अनि यहाँ चाहिँ एकजना बाबै लौरो टेकी टेकी पुरा यसरी भने सफा गर्नुहुँदैछ नि तेल सेल पोकेर। अनि यहाँ चाहिँ कहाँबाट पनि पुरा बोलबम सलबम, आज फेरि बोलबमको दिन, यति छन् बोलबम बोलबम। अनि फेरि हामी चाहिँ पूजासुजा गरिसकेर हामी चाहिँ अब लाग्यो गोखाइ छपट्टितिर पुरा आइँदैछ। हामी चाहिँ सरर हावा खाँदै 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 टमटम। चलो बाई।